अब गिरिबन्धु टी स्टेट भन्नुहोस् लगायत यस्ता धेरै छन्। र
लिचीबारी भन्नुहोस्।
राज्यलाई दोहन गर्ने, हिजो राणाको पालामा त्यो एक क्लासको राणाले गर्थ्यो, राणामा पनि एबिसी थियो नि त।
ओ एबिसी थियो। अहिले चाहिँ
त्यसपछि चाहिँ तपाईँको राजाले गर्यो, दरबारले गर्यो, दरबार र उसका वरिपरिका। अनि राणाले गरेको सिको कसले गर्यो? राजाले गर्यो।
राजाले,
राजाले गरेको सिको कसले गर्यो? यिनले गरे, काङ्ग्रेस एमाले र माकेहरूले गरे।
नेताले, काङ्ग्रेस एमाले र अहिले नेपाली कम्युनिस्ट पार्टी बनेकाले गरे। त्यही पनि कसले? शीर्ष भन्नु उदारले।
अनि म अर्को बुँदा थप्न चाहन्छु।
थप्नुहोस् त,
अनि यस्तो यिनीहरूले किन गरे भन्नुहुन्छ भने यो नेपाली जनतालाई हेपेको हो। हामीले जे गर्दा पनि हुन्छ,
हामी हौँ।
हामीले जे गर्दा पनि हुन्छ, जे बोल्दा पनि हुन्छ, जे पनि बोल्यो नि त, बोलेन भन्नुहोस् त।
जे के बोल्न बाँकी राखेर
तपाईँको हिमाल कटाएर चाहिँ रेल ल्याउने, पानी जहाज चलाउने, है, घर घरमा ऊ चाहिने ग्यास ल्याउने,
स्विजरल्यान्ड बनाइदिने
5 वर्षमा $5000 चाहिँ के बनाउने, उसको पर क्यापिटल इन्कम बनाउने, है।
आय स्रोत, स्विजरल्यान्ड बनाइदिने, सिङ्गापुर बनाइदिने,
त्यो हुने कुरै होइन नि, 5 वर्षमा हुन्छ त्यो भन्नुहोस् त।
गफ दिएका।
कुनै पनि देशले 5 वर्षमा त्यसरी फर्को हानेको छ, जस्तो हाम्रो छिमेकी देशै छ नि चाइना, उसले चाहिँ तपाईँको 1980देखि अहिले 2025सम्म भन्दाखेरि कति भयो? 45 वर्ष म यहाँ आयो। अब 50 वर्षको योजना छ उनीहरूको। अब 19 के अरे 2025
50 वर्षको उनीहरूको योजना छ देश बनाउने।
उनीहरूको 1949, अबको चाहिँ 1949देखि अब चाहिँ 2049, 2049 होइन। अब 100 वर्षको उनीहरूले योजना बनाए क्या, 100 वर्षभित्र चाइनालाई के बनाउने, विश्वको सबै हिसाब
शक्तिशाली एक नम्बरको देश।
किताबले एक नम्बरको देश बनाउने। त्यत्रो लङ टर्म तपाईँको योजना बनाउनु पर्यो, त्यस प्रकार चाहिँ तपाईँको धैर्यता चाहियो, त्यस प्रकार तपाईँको शिक्षामा लगानी गर्नु पर्यो, स्वास्थ्यमा लगानी गर्नु पर्यो, तपाईँले साइन्टिस्टहरू वैज्ञानिकहरू उत्पादन गर्नु पर्यो, इन्जिनियरहरू उत्पादन गर्नु पर्यो, व्यवस्थापकहरू उत्पादन गर्नु पर्यो, अनि त्यसपछि सिपयुक्त के गर्नु पर्यो, जनशक्ति उत्पादन गर्नु पर्यो। गफ दिएर हुन्छ यो त उही नारायण गोपाल र उसको तारादेवीको हो कि मेरा नारायण गीत जस्तो भयो नि त होइन। केटीले भन्छ एक कान्छा सुनको तारा खसाइदेऊ न मलाई भन्छ होइन, अनि केटाले भन्छ त्यो तारा मात्र किन, जुन पनि सँगसँगै खसालिदिन्छु भन्छ नि।
ए कान्छा त्यही गरे।